राजपाले जुन माग उठाएको छ त्यो मागको सम्बोधन नभएसम्म राजपा नेपाल कहिले पनि सरकारमा जाँदैन। जब राजपाले देख्यो कि उनीहरूले खालि चाहिँ मतलब चाहिँ सिर्फ यो कम्युनिस्ट सरकारले सिर्फ आश्वासन दिने बाहेक कुनै काम गरेको छैन भनेर देखेपछि हामीले जुन सरकारलाई समर्थन दिएको थियो त्यो समर्थन फिर्ता मात्र लिएको, हाम्रो सरकारमा त गएकै छैनौँ। सरकार अहिलेको सिर्फ चाहिँ नि आश्वासन र उखान टुक्कावाला मात्र सरकार भयो। जुन जनतालाई चाहिँ उनीहरूले चाहिँ नि उहाँहरूले कम्युनिस्टहरूले चाहिँ जुन चाहिँ नि घोषणापत्र जारी गर्नुभएको थियो त्यो घोषणापत्र अनुसार अहिले 2 वर्षमा के काम भएको छ त? सिर्फ आश्वासन, ठुलो ठुलो सपना देखाउने बाहेक अरू के काम भएको छ त? प्रदेश नम्बर 2 मा हाम्रो राजपा नेपालको सरकार छ, तर हामीहरू जस्तो कार्यकर्ताहरूले त्यो अनुभव अहिलेसम्म गर्न सकेका छैनौँ कि राजपाको सरकार छ भनेर। जो जहाँ छन्, जो मन्त्री बनेका छन्, ऊ त्यत्तिकैमा आफ्नो निर्वाचन क्षेत्रमै मस्त छन्। उनीहरूलाई चाहिँ यो 8 जिल्लाको सबै ठाउँसँग मतलब छैन।
नमस्कार, द-नेपालटप सोमा स्वागत छ। म इलिसा रियाल। आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय जनता पार्टी नेपालका पर्सा जिल्ला सभापति राजेश मान सिंह हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
राष्ट्रिय जनता पार्टीका तीनजना प्रमुख नेता होइन भारत भ्रमण जानुभएको छ, यो संयोग हो कि?
यो संयोग मात्र हो। जहाँसम्म खास गरी हाम्रो मधेसी दलको नेताहरू व्यक्तिगत कसैको बिहेमा पनि सामेल हुन जान्छन् भने यहाँका खास गरी देशको चौथो अङ्गले चाहिँ अर्कै दृष्टिकोणले हेर्ने गर्छन्। जुन चाहिँ अहिले जानुभयो शरद सिंह भण्डारी, राजेन्द्र महतोजीहरू जुन जानुभयो, एउटा संयोग मात्र हो। यसमा चाहिँ नि तपाईँको चाहिँ नि जुन चाहिँ विभिन्न खालको अहिले प्रचार, भ्रामक प्रचारहरू आइरहेका छन् कि मतलब चाहिँ अख्तियारले चाहिँ राजेन्द्र महतोजीहरूलाई सिकन्जा कसिरहेछ, त्यही भएर भारतको शरणमा जानुभएको छ भनेर कुरो, यस्तो केही कुरो पनि होइन, सब कल्पित कुराहरू हुन्। त्यसर्थ यो संयोग मात्र हो।
यो तिनैजना एकैपटक संयोग पनि अचम्म,
होइन, त्यो तपाईँ संयोग पनि तपाईँहरूले यो कुरोलाई चाहिँ त्यही अलग्गै मोड्नुभयो। जहाँसम्म छ शरद सिंह भण्डारीज्यू आफ्नो भतिजीको बिहामा राजेन्द्र महतोजी जाने भन्दा मोटामोटी एक हप्ता पहिले नै जानुभएको थियो, होइन? एक हप्ता पछि राजेन्द्र महतोजी जानुभएको छ, त्यसपछि महेन्द्रजी साथ जानुभयो। त्यो चाहिँ नि संयोग मात्र हो। अब यसलाई चाहिँ एकैचोटि भनेर तपाईँ भन्नु, किनभने चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ नि, तपाईँहरूको खोजीको विषय पनि हुनसक्छ। शरद सिंह भण्डारी कुन बेला जानुभएको छ, हाम्रो अध्यक्ष अर्का राजेन्द्र महतोजी कुन बेला जानुभएको छ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटै उसमा चाहिँ राखेर चाहिँ जुन चाहिँ नि गलत चस्माले हेर्नु भएन कि यो सब चाहिँ नि मतलब चाहिँ नि कसरी होस् मधेसी जनताहरूको नजरमा मधेसी नेताहरू खत्तम छ भनेर देखाउनलाई मात्र यो चाहिँ नि मलाई चाहिँ लाग्छ यो चाहिँ नि कुनै एउटा शक्ति नै लागेछ कि मधेसी नेताहरूलाई बदनाम गरौँ भनेर।
तर पटक पटक संयोग पनि हुँदैन नि त।
पटक पटक होइन, संयोग पटक पटक कसरी भन्नुभयो तपाईँले चाहिँ नि? कुनै बेला गा होला कुनै राजनीतिक उसमा, म त्यसलाई गा छैन पनि भन्दिनँ, कुनै बेला गा होला, तर चाहिँ अहिलेको जुन ऊ छ भने चाहिँ त्यो चाहिँ संयोग मात्र हो। त्यसर्थ यसलाई चाहिँ नि अलिकति बङ्गाई मुडाइकन हेर्न चाहिँ नि गलत जस्तो लाग्छ।
त्यसो उहाँहरू व्यक्तिगत कामले जानुभएको, राजनीति यसमा केही पनि
छैन। अब व्यक्तिगत कामले गएको बेलामा कुनै मित्रहरूसँग भेट्छ भने त्यसलाई चाहिँ अब राजनीतिक नै कामले गयो भनेर चाहिँ भन्न मिल्दैन। मैले भनिहालेँ, जहाँसम्म शरद सिंह भण्डारी आफ्नो भतिजीको बिहामा जानुभएको थियो, राजेन्द्र मोदीजी सायद आफ्नो उपचारको क्रममा जानुभयो, उहाँ गएको एक हप्तापछि होइन। त्यस्तै अर्का नेता पनि कुनै आफ्नो काम विशेषले जानुपर्छ, कोही पनि उसले गएको छैन। हुनसक्यो तपाईँले यो हिसाबले भन्न सक्थ्यौँ, आज एउटा अध्यक्ष गएर भोलि अर्को अध्यक्ष गइदियो भए त्यसमा भन्न सकिन्थ्यो। तर यत्रो लङ डिस्टेन्समा टाइमको उसमा अन्तरालमा गएछ भने यसलाई चाहिँ नि तपाईँले चाहिँ नि अर्को दृष्टिकोणले गएछ, भारतसँग सल्लाह लिन गएछ, सुझाव लिन गएछ भन्न चाहिँ यो चाहिँ अलि उपयुक्त हुँदैन।
हुन्छ। प्रदेश सरकारको हेरफेरको चर्चा पनि चलिरहेको छ होइन अहिले?
हेर्नुहोस्, राजनीतिकमा कुनै कुरो पनि असम्भव हुँदैन, तर अहिलेको दिनमा चाहिँ आज भन्नुपर्दाखेरि आजको दिनमा चाहिँ नि प्रदेश सरकारमा चाहिँ जुन छ, जुन चाहिँ नि समाजवादी पार्टीसँग हाम्रो तालमेल छ, त्यही अनुसारको सरकार अहिले कायम रहन्छ। भोलिको दिनमा हुनसक्छ के हुनसक्छ, राजनीतिक म त्यत्रो राजनीतिको ज्ञाता छैन, भोलि हुनसक्छ कोहीसँग कम्युनिस्टसँग चाहिँ नि कम्युनिस्टले अगर मधेसी जनताको मागहरू पुरा गर्छन्, संशोधन गर्छ भने चाहिँ नि हुनसक्छ भोलि चाहिँ नि राजपा नेपाल उसँग पनि मिलेर जान सक्छन्। यसमा कुनै आश्चर्य कुरो मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
फेरि राजपा अचानक सरकारबाट बाहिरिनु अनि फेरि समाजवादीसँग
होइन, एउटा कुरो त तपाईँहरू एकदम चाहिँ नि यो कुरोमा ढुक्क हुनुहोस्, राजपाले जुन माग उठाएको छ त्यो मागको सम्बोधन नभएसम्म राजपा नेपाल कहिले पनि सरकारमा जाँदैन। यो कुरोमा तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोस्। आगामी दिनहरूले पनि यो देखाउनेछन्। हाम्रा माननीय रेशम चौधरीजीको रिहाई हुनु पर्यो, अरू अरूको चाहिँ सब मुद्दा चाहिँ ऊ हुने, राजनीतिक मुद्दा लगाएर चाहिँ यसरी थुन्न कसैलाई पनि मिल्दैन। राजपा नेपालले जुन चाहिँ माग अगाडि सारेको छ, जबसम्म त्यसमा कुनै सम्बोधन हुँदैन, सुनवाई हुँदैन, तबसम्म राजपा नेपाल सरकारमा जाँदैन। यो कुरोमा तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोस्।
यो सरकारबाट राजपा बाहिरिनुको कारणहरू के के हुन् त त्यसो भए?
सरकारमा राजपा गएकै छैन त राजपा सरकारबाट कसरी बाहिरिन्छ? राजपालाई चाहिँ नि सुरुमा चाहिँ नि जब चाहिँ नि संसदमा ऊ हुँदाखेरि चाहिँ नि कम्युनिस्ट पार्टीको सरकार भन्दाखेरि राजपाले सरकारलाई समर्थन मात्र गरे हो। त्यो कुरोमा कि उसले भनेको थियो तपाईँहरूले समर्थन गरे भने दुई तिहाई पुगेको खण्डमा चाहिँ नि भोलिको दिनमा चाहिँ नि हाम्रो चाहिँ नि मधेसका जुन आदिवासी जनजाति दलित मधेसीहरूको जुन माग छ, जायज मागहरू छन्, त्यो मागलाई संसदमा संविधानमा संशोधन गरिकन उ गर्नेछौँ भनेर जब राजपाले देख्यो कि उनीहरूले खालि चाहिँ मतलब चाहिँ सिर्फ यो कम्युनिस्ट सरकारले सिर्फ आश्वासन दिने बाहेक कुनै काम गरेको छैन भनेर देखेपछि हामीले जुन सरकारलाई समर्थन दिएको थियो त्यो समर्थन फिर्ता मात्र लिएको, हाम्रो सरकारमा त गएकै छैनौँ।
अब सरकारलाई फेरि समर्थन गर्ने सम्भावना छैन?
अहिले कुनै जुन हाम्रो माग पुरा गरोस्, मैले सुरुमै भने नि तपाईँलाई, हामीहरूको जुन माग उठाएका छौँ त्यो मागहरूलाई पुरा गरोस् न, त्यो माग पुरा हुनु पर्यो। त्यसपछि हुन सक्छ सरकारलाई समर्थन मात्र के सरकारमा पनि जान सक्छ होला नि। हाम्रो मधेसी आदिवासी जनजाति मुस्लिम थारूहरूको मागहरू पुरा होस् न, संविधानमा हाम्रो मागहरूलाई सुनिश्चित गरियोस्, त्यसपछि हुनसक्छ हामी सरकारमै जान्छौँ। समर्थनको के कुरा छ, सरकारमै भोलि कुरा मिलेन सरकारमै जान सक्छौँ, कुनै यसमा दुविधावाला कुरै म देख्दिनँ।
सरकारको कामप्रति तपाईँहरूको आपत्ति चाहिँ के हो? असन्तुष्टि?
सरकार अहिलेको सिर्फ चाहिँ नि आश्वासन र उखान टुक्कावाला मात्र सरकार भयो। जुन जनतालाई चाहिँ नि उनीहरूले चाहिँ नि उहाँहरूले कम्युनिस्टहरूले चाहिँ जुन चाहिँ नि घोषणापत्र जारी गर्नुभएको थियो, त्यो घोषणापत्र अनुसार अहिले 2 वर्षमा के काम भएको छ त? सिर्फ आश्वासन, ठुलो ठुलो सपना देखाउने बाहेक अरू के काम भएको छ त? जहाँसम्म हाम्रो तपाईँले सुरुमा कुरा उठाउनु भयो, राजपा नेपालले सरकारलाई समर्थन गर्यो, ठिक छ। हाम्रो मधेसीहरूले आदिवासीहरूले उठाइरहेको माग गलत छ भने सरकारले भन्न सक्नु पर्यो नि, होइन यिनीहरूको माग गलत छ ऊ छ भनेर। योभन्दा पहिले पनि यही सरकारले केही माग चाहिँ संशोधन त गरेन, किन गरे त? गलत थियो भने किन गर्नु पर्यो त? कसैले आदिवासी जनजाति मधेसीले आफ्नो माग माग्नु गलत हो? हामीहरू पनि नेपालको नागरिक हौँ, हाम्रो अधिकार पनि त संविधानमा सुनिश्चित हुनु पर्यो नि त। सरकारको यस्तो खालि सिर्फ आश्वासनवाला कामबाट हामीहरू असन्तुष्ट छौँ। सिर्फ आश्वासन दिने बाहेक अरू केही काम गर्दैनन्।
अब राजपाले सरकारलाई समर्थन गर्नलाई अथवा यहाँले भन्नुभएको जस्तै जनताले अलिकति प्रत्याभूत गर्ने खालको परिवर्तन ल्याउनलाई चाहिँ के के गर्नुपर्छ?
हेर्नुहोस्, अहिले आजको दिनमा राजपा सरकारबाट बाहिर छ भने एउटा सशक्त तपाईँको चाहिँ नि प्रतिपक्षको चाहिँ नि भूमिका पनि राजपाले निर्वाह गर्नुपर्छ। त्यसमा पनि हाम्रो केही कम, हाम्रा केन्द्रीय नेताहरूका धेरै कमी छ। एउटा जुन चाहिँ नि हामीहरू खास गरी चाहिँ नि राजपा नेपालका तपाईँको कार्यकर्ताहरू पनि असन्तुष्ट छौँ। सिर्फ हाम्रा राजपा नेपालले चाहिँ जुन चाहिँ छ सिर्फ कुरा मात्रै गरे जस्तो मलाई आफ्नो मेरो व्यक्तिगत राय चाहिँ के छ, कुरा गरे मात्र हुन्छ, सङ्गठनमा ध्यान छैन। जुन चाहिँ अहिलेसम्म तपाईँले चाहिँ नि जुन सरकारलाई एउटा सङ्गठन बलियो गरेर प्रत्येक जिल्ला जिल्लामा सदरमुकाममा सरकारलाई प्रेसर दिनुपर्ने, दबाब सिर्जना गर्न सक्नुपर्ने, त्यो राजपाले गर्न सके जस्तो मलाई लाग्दैन। सिर्फ काठमाडौँमै बसेर खालि प्रधानमन्त्रीसँग कुरा गर्यो, तपाईँको चाहिँ यसरी गर्नु पर्यो भनेर त्यो दबाव चाहिँ नि जिल्ला जिल्लाबाट चाहिँ दिन सक्नु पर्यो राजपा नेपालले पनि। त्यो गर्न त्यसमा चाहिँ राजपा नेपाल चाहिँ चुक्या जस्तो मलाई फिल व्यक्तिगत मलाई चाहिँ नि अनुभव भइरहेको छ।
अब राजपा नेपालको हजुरले भनिहाल्नुभयो कमी कमजोरी यता यता रह्यो भनेर, अब सरकारको समर्थन गर्दा त थिएन, सरकार समर्थन नगर्दा त यो कामहरू गर्न सकिन्थ्यो नि त।
त्यही भने नि त त्यसमा हाम्रो पनि नेताहरूको केही त्रुटिहरू छन्, त्यो त्रुटिलाई सच्याउनलाई हामीले बारम्बार कार्यकर्ताहरूले हामीले घचघचाइरहेको छौँ। हामीले पनि आश्वासन पाएको छौँ केही दिनको, हामीले पनि अल्टिमेटम पाएको छौँ कि रुक्नुहोस् तपाईँहरूको चाहिँ जुन चाहिँ कार्यकर्ताहरू जुन चाहिँ नि जस्तो प्रदेश नम्बर 2 मा हाम्रो राजपा नेपालको सरकार छ, तर हामीहरू जस्तो कार्यकर्ताहरूले त्यो अनुभव अहिलेसम्म गर्न सकेका छैनौँ कि राजपाको सरकार छ भनेर। जो जहाँ छन्, जो मन्त्री बनेका छन्, ऊ त्यत्तिकैमा आफ्नो निर्वाचन क्षेत्रमै मस्त छन्। उनीहरूलाई चाहिँ यो 8 जिल्लाको सबै ठाउँसँग मतलब छैन। म खुद एउटा राजपा नेपालको सिपाही भएको नाताले म खुद भन्दैछु, म आफै मैले अनुभूति गर्न सकेको छैन कि प्रदेश नम्बर 2 मा राजपा नेपालको सरकार छ भनेर। त यसको लागि त केन्द्रको के हाम्रो अध्यक्ष मण्डलले यसमा पहल गर्नुपर्ने हो नि त, त्यो पनि अहिलेसम्म हुन सकेको छैन। अस्ति भर्खर 2-3 दिन अगाडि भर्खर जनकपुरको घटना तपाईँहरूले सुन्नुभयो। यसमा पनि हामीले माथिका नेताहरूसँग कुरा गरेका थियौँ, हाम्रा अध्यक्षहरूसँग कुरा गरेका थियौँ। उहाँहरूले केही दिनको हामीलाई चाहिँ समय लिनुभएको छ हामीहरूसँग कि हामीहरू चाहिँ यसलाई चाहिँ कार्यकर्ताको असन्तुष्टिहरू मेटाउने भरपुर प्रयास गर्छौँ भने हेरौँ आगामी दिनहरूमा के के हुँदै जाँदैछ।
हुन्छ, अब यो समाजवादी पार्टीसँग राजपाको एकताको पनि विषय एकदम एकदम चर्चामा आएको थियो एकपटक होइन, अहिले के हुँदैछ त्यो एकताको प्रक्रिया चाहिँ?
अनि जहाँसम्म चाहिँ त्यो बेलासम्म दसैँतिर 2-3 महिना पहिला पनि यो पहलमा चाहिँ कहीँ न कहीँ समाजवादी पार्टी चुक्या जस्तो मलाई लाग्छ। जब यसो हेऱ्यो राजपा नेपालले चाहिँ अलिकति उ गर्यो भनेपछि अनि सरकारलाई फुत्त छोडेर चाहिँ आए। मेरो भनाइ चाहिँ एकता गर्नु छ भने दुवै पक्षका राजपा र समाजवादी पार्टीका दुवै नेताहरूले त मन खोलेर आउनु पर्यो नि। म ठुलो त ठुलो भनेर त भन्नु भएन। यहाँ त लडाइँ त्यसैको भइरहेछ कि मतलब चाहिँ नि तँलाई उ गरेपछि तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, यही कुरोको अहममा चाहिँ नि जहाँसम्म समाजवादी पार्टी चुक्या जस्तो मलाई लाग्छ।
एकता सम्भावना छैन त्यसो भए?
सम्भावना त हेर्नु, सम्भावना त कहिले पनि मर्दैन, सम्भावना त जहिले पनि रहन्छ नै, सम्भावना अहिले पनि छ। तर जुन हिसाबको चाहिँ नि त्यो गति लिएको थियो एकताले दसैँ ताका, त्यो गतिमा चाहिँ धेरै चाहिँ नि कमी आएको जस्तो मैले चाहिँ नि अनुभव गरेको छु। सम्भावना त छ, कुरा गऱ्यो भने के सम्भव छैन र। तर चाहिँ सबले खास गरी केन्द्रीय नेताहरूले आफ्नो हट, आफ्नो गलत स्वाभिमान त्यागेर चाहिँ नि आउनु पर्यो। यसमा चाहिँ नि दुवै पक्षका नेताहरूमा कमी कमजोरी छ।
हुन्छ, हजुर त वीरगञ्ज महानगरपालिकाको मेयरको प्रबल दावेदार होइन, अहिलेको मेयरले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
हेर्नुहोस्, यो कुरो व्यक्तिगत रूपमा मेरो कुरो गर्नुहुन्छ भने म चाहिँ सन्तुष्ट छैन। अब अरू आम तपाईँ वीरगञ्ज आउनुभएको छ, तपाईँले वीरगञ्जको जनताहरूसँग सोध्नुपर्ने कुरो हो यो त, होइन कि मतलब चाहिँ नि मेयर साहबको कामले तपाईँ कतिको सन्तुष्ट हुन्छ भनेर व्यक्तिगत रूपमा चाहिँ म सन्तुष्ट छैन। तपाईँले हेर्नुभएको छ होला होइन, एउटा बुढापाकाहरूले भन्थे कि मतलब अरूमाथि हाँस्नु हुँदैन भनेर। सायद आजभन्दा 15-20 वर्ष अगाडि म चाहिँ नि छिमेकी राष्ट्र भारतको बगलै छिमेकी रक्सोललाई हेरेर हाँस्थेँ कि हाम्रो वीरगञ्ज हेरेर हाम्रो रक्सोल कस्तो छ भनेर। त्यो हाँसेको श्राप अहिले हामीलाई लागे जस्तो मलाई कहिलेकाहीँ फिल हुन्छ कि आज तपाईँ चाहिँ नि घन्टाघरबाट पावर हाउस चोकसम्म एउटा ई रिक्सामा बसेर जानुहोस्, तपाईँलाई साँझ चाहिँ पेटको डाक्टर कहाँ जानै पर्छ, हड्डीको डाक्टर कहाँ जानै पर्छ, तपाईँको पेन सुरु हुन्छ होइन। त्यसर्थ व्यक्तिगत रूपमा चाहिँ म भन्दाखेरि मेयर साहबको कामबाट चाहिँ म सन्तुष्ट छैन।
हुन्छ, उहाँले के के काम गर्न सक्नुहुन्थ्यो त यो अहिले 2.5 वर्षमा?
हेर्नुहोस्, एउटा कुरो के छ भने जहाँ चाह हुन्छ त्यहाँ राह हुन्छ होइन। गर्न सक्ने दृढ सङ्कल्प हुनु पर्यो। एज अ उहाँ नगर पिता हुनुहुन्छ, उहाँलाई के को कमी छ र?
कमी मलाई यो काम गर्न गाह्रो छ भनेर चाहिँ कि त उहाँ आउनु पर्यो, आउनु सक्नु पर्यो नि त जनताको बिचमा। उहाँ जनताको सामु आउनु पनि नसक्ने। ठिक छ, आजको दिनमा चाहिँ नि हामीहरू हारेकै उहाँको चाहिँ नि विपक्षी हौँ, तर वीरगन्जको विकासको लागि त उहाँले सबलाई समेटेर लिएर हिँड्न सक्नु पर्थ्यो नि त। यही पहल भएन। के गर्नुपर्छ त 2.5 वर्षको उसमा चाहिँ वीरगन्जलाई के गर्नुपर्छ? कर्मचारी तन्त्रकै बेलामा तपाईँको चाहिँ नि जुन चाहिँ नि एडिपीले ल्याएको प्रोग्रामले अलिक तपाईँले कुनै कुनै ठाउँको सडक अलि राम्रो हेर्न सक्नुहुन्छ होला, फुटपाथ राम्रोसँग हेर्न सक्नुहुन्छ होला, तर उहाँ आएको बेलादेखि कुन चाहिँ नि हजुरको चाहिँ नि तपाईँको नयाँ ठुला योजनाहरू सञ्चालन भएको छ त 2.5 वर्षको अन्तरालमा? केही त हुनुपर्ने थियो नि। सिर्फ यतिकै मतलब चाहिँ नि यो मास्टरहरूको टिचर स्कुलको विद्यालयको टिचरहरूको सरुवा गरिदियो, यही काम हो त मेयरको। यस्तैमा झुल्ने 24 घन्टा तपाईँ मेरै अहिले जहाँ इन्टरभ्यू लिने बाहिर गएर हेर्नुहोस्, पोलका बत्तीहरू कुनै पोलका बत्ती बलेका छन्, कुनै पोलका बत्ती 24 घन्टा बलिरहेछ। के व्यवस्थित छ त? कुन गली कुन सडक ऊ छ? पानी पऱ्यो भने मलाई त भन्न पनि लाज लाग्छ। 2020 कानुन पर्यटन वर्ष भनेर भन्छ। के छ त वीरगन्जमा उहाँले पर्यटनहरूको लागि दिन सक्ने? पर्यटन रुक्ने ठाउँ के छ? पर्यटकले हेर्ने ठाउँ के छ वीरगन्जमा? 2.5 वर्षको अन्तरालमा त्यो त दिन सकिन्थ्यो होला। एउटा गवामाई बिर्ता माईलाई नि राम्रो बनाएर, बिन्दुवासिनी माईलाई नि राम्रो बनाएर एउटा पर्यटकीय उ त बनाउन सकिन्थ्यो होला। तपाईँ सिर्फ देखावाको लागि, क्षणिक प्रचारको लागि गएर चाहिँ नि जनवरी 1 दिन चाहिँ नि गएर चाहिँ शङ्कराचार्यद्वारमा चाहिँ नि बोर्डरमा आउने पहिलो पर्यटकको स्वागतमा बस्ने, माला लगाउने, अनि त्यो पर्यटकलाई तपाईँले के देखाउनुहुन्छ त्यो वीरगन्जमा? त्यसर्थ म चाहिँ नि व्यक्तिगत रूपमा मेयर साहबको कुनै कामबाट सन्तुष्ट चाहिँ छैन।
नगरवासीहरू आफ्नो समस्या लिएर हजुरकोमा आउनुहुन्छ होला होइन, के के समस्या लिएर आउनुहुन्छ उहाँहरू?
नगरवासीहरूले के समस्या लिएर आउँदैन? नगरवासीले त अब खास गरी मधेसको राजनीतिक भन्नुपर्दा, जिल्लाको राजनीतिक भन्नुपर्दाखेरि तपाईँको पर्सा जिल्लाको राजनीतिक अलिक भिन्नै किसिमको छ। बढी प्रहरी प्रशासनकै सबभन्दा बढी समस्या छ। हेर्नुहोस् यहाँ तपाईँको कोही मान्छे पक्राउ परेछ भने त्यसलाई छुटाइदिनु पर्यो, तपाईँको कसैसँग झगडा परेछ भने त्यसलाई थुनाइदिनु पर्यो, बढी यो छ। तर चाहिँ नि खास गरी चाहिँ नि यसो वीरगन्ज महानगरपालिकाको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि चाहिँ नि आउँछन्, करको जुन चाहिँ नि दायरा थियो त्यो बढाइएको छ। यातायात व्यवसायीहरूले जुन चाहिँ ट्याङ्करले चाहिँ पहिले चाहिँ नि 20 रुपियाँ सवारी कर दिन्थ्यो, त्योसँग आज 120 रुपियाँ असुलिन्छ। एज तपाईँ चाहिँ नि नगरपालिकाको नगर प्रमुख, तपाईँको नगर प्रमुखमा तपाईँको कर्मचारीले हाँका हाँकी घुस माग्छ, त्यसलाई अख्तियारले पक्रेर लिएर जान्छ। दुईचोटि यो घटना भइसक्यो, त्यसको जिम्मेवारी कसले लिने त? जनताहरू यही समस्या लिएर आउँछन्। खास गरी वीरगन्ज महानगरपालिकाको नक्सामा तपाईँ जानुभयो भने घर पास गर्न जानु पर्दैन, म घर पास गरेर राजस्व पनि बुझाउन आउने, अनि तपाईँले चाहिँ त्यहाँ चाहिँ नि सेवाग्राहीहरूसँग चाहिँ नि माथिबाट चाहिँ नि ऊ पनि माग्ने, भेटी पनि माग्ने, यस्ता धेरै यथावत समस्याहरू छ। कुनै कार्यालयमा जानुहोस्, व्यवस्थित छैन। जनताहरूलाई गएपछि कुनै जनता, साधारण जनताको कतै सुनवाई छैन। आजकल त झन् यो चाहिँ नि लोकतन्त्र भनिन्छ। तपाईँ अलिकति कुनै कुरोमा हाकिमलाई तपाईँले किन नगरेको भने चाहिँ कर्मचारीहरूको युनियनले उल्टै जनतालाई नि उ गर्छन्। कतैतिरबाट पनि हेर्नुहोस् जनता पीडित छन्। यस्तै यतावत समस्या लिएर चाहिँ वीरगन्जका जनताहरू मकहाँ आउँछन्।
यस्तो बेथिति किन छ त?
व्यथिति त हेर्नुहोस्, यसको वास्तविकमा छातीमा हात राखेर भन्नुपर्दाखेरि चाहिँ नि यसको सम्पूर्ण दोष चाहिँ जनतामै जान्छ। म बारम्बार भन्ने गरेछु जनतालाई, कम्तीमा आफ्नो मनोबल त बढाउनुहोस्। राजेश मान सिंहले केही गलत काम गरेछ भने तपाईँहरू विरोध त जनाउनुहोस्, विरोध पनि जनाउन सक्नुहुन्न भने तपाईँहरू कम्तीमा मुखमा भन्नुहोस् न के तैँले यो गलत काम गरिरहेछस् तब न मेरो मनमा डर हुन्छ। यो कुरो त छैन यहाँ। मैले गलत गरिरहेछ भने मसँग काम निकाल्नु छैन, मेरै मान्छेहरूले मेरै केटाहरूले आएर मलाई के भन्छ भने होइन दाइ तपाईँले त खुब राम्रो काम गर्नुहुन्छ, खुब छ भनेर। यसलाई त्याग्नु पर्यो कि जनताले सहीलाई सही र गलतलाई गलत त भन्नै पर्यो नि। यो परिपाटी बसाल्नु पर्यो।
आजको दिनमा हेर्नुहोस्, एक त अशिक्षाको पनि हामीहरूको यतातिर मधेसमा साह्रै ऊ छ, त्यो पनि एउटा मूल कारण हो हैन। तर चाहिँ नि जे जस्तो भए पनि, चाहे अशिक्षित होस् चाहे कोही होस्, उसले त जायज नाजायज कुरो त बुझ्या हुन्छ नि, सही के गलत के हो। गलतलाई गलत, सहीलाई सही त भन्न सक्ने हेक्का त राख्नु पर्यो नि। त्यो हेक्कै नभएकोले बिगाडेकै यो जनताहरूले हो। तपाईँले एउटा व्यापारीलाई ल्याएर चाहिँ राजनीतिक कुर्सीमा राख्नुहुन्छ भने तपाईँ त्यसबाट के अपेक्षा राख्नुहुन्छ त? त्यही भएकै छ अहिले। तपाईँ क्षणिक स्वार्थमा नजानुहोस्। जसको इन्जिनियरको काम इन्जिनियर हो भने त्यसलाई चाहिँ नि डाक्टरी पेसा नदिनुहोस्। यो काम गर्ने काम कसको जिम्मेवारी त जनताले गर्ने हो। जनता क्षणिक स्वार्थमा परेर जुन चाहिँ नि आज यो चाहे तपाईँको भन्नुपर्दाखेरि प्रदेश सभासद उसको होस्, चाहे सांसदको होस्, चाहे मेयरको होस्, चाहे वार्ड अध्यक्षको होस्, तपाईँहरूले क्षणिक राम्रोसँग मूल्याङ्कन नगर्न सक्नुभएकोले आज यो दशा छ। त्यसर्थ मेरो विचारमा त यो सम्पूर्ण गल्ती भने चाहिँ नि जनताकै हो।
मानिलियो आज नगर प्रमुखको पदमा जो हुनुहुन्छ, हजुर निर्वाचित भएको भए हजुरले के के सुधार ल्याउनुहुन्थ्यो त?
अनि एउटा कुरो मैले अहिले के सुधार ल्याउँछु भने म अहिले भन्दिनँ, म अगर त्यो जुन ठाउँमा पुग्छु त्यो बेला मैले ल्याएको छु कि छैन भने त्यो बेला प्रश्न तपाईँले गर्नु अलि उचित होला जस्तो मलाई लाग्छ। म अहिले चाहिँ नि यही गरिदिन्छु, म तपाईँको लागि आसमानबाट तारा तोडेर ल्याइदिन्छु भने त्यो आश्वासन दिने कुरोमा चाहिँ नि व्यक्तिगत राजेशमान सिंह चाहिँ रहँदैन।
के गर्न सकिन्थ्यो चाहिँ?
गर्न के सकिन्थ्यो, म पुगेको बेलामा चाहिँ मैले जुन जुन कुरा आफ्नो चाहिँ नि मेनिफेस्टोमा भनेको थिएँ त्यो कुरो मैले गर्न सक्थेँ कि सक्थेन त्यो बेला तपाईँ हेर्नुहुन्थ्यो। म अहिले के भनिदिउँ तपाईँलाई, झुटेको भनिदिउँ जनताको मन राख्नलाई? म तपाईँको लागि चाहिँ एकदम कस्तो भन्नु, एकदम एकदम प्लेन, एकदम फ्लाइट उतर्ने सडक बनाइदिन्थेँ, पोलमा बत्ती झिलमिली लगाइदिन्थेँ। म त्यो गलत आश्वासन चाहिँ कसैलाई दिन चाहन्न। म ठाउँमा पुगेपछि मैले गरेको बाचा, जुन जनताप्रति मैले गरेको बाचा पुरा गर्छु कि गर्दिनँ, तपाईँले आज मसँग जसरी सोधिरहनुपर्छ त्यो बेला आएर चाहिँ सोध्नु होला पुरा गरेछ कि छैन। गरेछ भने धन्यवाद दिनु होला, गरेछ छैन भने मेरो विषयमा चाहिँ तपाईँहरूले चाहिँ त्यो बेला कमेन्ट गर्नु होला।
आफूले देखेका समस्याहरू त हुन्छन् नि।
हेर्नुहोस् न, वीरगञ्ज भने अहिले समस्यै समस्याले ग्रसित सहर हो कि हजुरको। के चिज व्यवस्थित छ त? के व्यवस्थित देख्नुपर्छ? यहाँको नाला हेर्नुहोस् त्यस्तै छ, ढल हेर्नुहोस् त्यस्तै छ, होइन? के चिज व्यवस्थित देख्नुपर्छ? सडकको त्यही हाल छ, जनता करका मारमा पिसिरहेका छन्। कुनै नक्सा पास गर्न जानु, त्यहाँ मैले सुरुमा पनि भने कुनै नगरपालिकामा काम लिएर जानुहोस् त्यही हाल छ। म मेयर भए मेरो काम हो धार्मिक काम गराउने, धार्मिक अनुष्ठान गराउने, यज्ञ गराउने। मलाई जे जिम्मेवारी पाएको छ त्यो गर्नु पऱ्यो नि, जनताको विश्वासमा खरो उतर्न सक्नु पऱ्यो नि त। एकदम अहिले त यो समस्या समस्याको सहर छ। के एउटा समस्या के भन्नु तपाईँलाई, समस्या समस्या छ, कति समस्या तपाईँलाई बताउने। तपाईँ आउनुभएछ बाहिरबाट एकचोटि सर यसो घुम्नुहोस् वीरगन्जमा, आफै समस्या समस्या तपाईँलाई गली गलीमा समस्या देखिन्छ। सडकमा हिँड्नुहुन्छ, पार्किङ गर्ने व्यवस्था छैन, हेर्नुभयो होला नि। के कति समस्या गिनाउँ तपाईँलाई म।
अब तपाईँको आगामी योजनाहरू के के रहन्छ?
हेर्नुहोस्, आगामी योजना मेरो एकदम स्पष्ट छ। मैले एकदम सर्वप्रथम मेरो पार्टीको राजपा नेपालको सङ्गठन कसरी यहाँ पर्सा जिल्लामा बलियो हुन्छ त्यसमा मेरो सबभन्दा विशेष ध्यान छ। त्यसपछि तपाईँको चाहिँ नि जनताको समस्याहरूलाई कसरी निदान गर्न सकिन्छ, जनताको समस्याहरू कसरी चाहिँ उ गर्न सकिन्छ, त्यो उसमा हो मेरो बढी उ छ। खास गरी मैले अहिले एउटा अभियानै के चढाएको छु भने चाहिँ नि कम्तीमा चाहिँ नि तपाईँलाई समस्या परेको छ भने सम्बन्धित निकायमा तपाईँ स्वयं नै जानुहोस्। यो होइन कि त्यो बेला चाहिँ नि राजेशमानको जरुरत छ, राजेशमानले लिएर जानुहोस्। तपाईँ त्यहाँ जानुहोस्, त्यहाँ सुनवाई भएन भने अनि राजेशमान सिंहका आउनुहोस्, राजपा नेपालमा आउनुहोस्। कम्तीमा तपाईँले आफ्नो समस्या त राख्न सक्नु पर्यो नि सम्बन्धित ठाउँमा। यो अभियानमा हामीहरू चाहिँ लागेका छौँ। कम्तीमा तपाईँ आफै जानुहोस्, कुनै समस्या छैन आफै बोल्नुहोस्।
त्यहाँको कर्मचारीहरूले, त्यहाँको प्रशासनको मान्छेहरूले तपाईँसँग कुनै तपाईँको कुरा टेढेन, तपाईँसँग दुर्व्यवहार गर्यो भने हामीलाई भन्नुहोस्, त्यसपछि हामीहरू गएर कुरा गर्छौँ किन यो उहाँ जनतासँग किन यसरी व्यवहार भइरहेछ भनेर। यो अभियानमा हामीहरू लागेको छौँ। कम्तीमा चाहिँ नि यो खास गरी वीरगन्जेली जनताको, म पर्सेली जनताहरूको चाहिँ नि यसमा चाहिँ नि मनोबलमा चाहिँ नि वृद्धि होस् भन्ने चाहिँ अभियानमा हामीहरू लागिरहेको छौँ।
हुन्छ, केही दिन अगाडि मुख्यमन्त्रीजीले एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिलाई हजुरले कसरी लिइराख्नु भएको छ?
अब खै यो त उहीँलाई जानु न, म के भनौँ हेर्नुहोस्। अब त अब छोरीहरूले नि अब हामीलाई एसिड फ्याल्ने भए हामीले के भन्नु अब, होइन? अब उहाँकै अब यो कुरो त मैले त अब के भन्नु अब चाहिँ नि उहाँले अब अहिलेको त कानुन त फेरि यस्तो छ कि मतलब के चाहिँ छोरीले जे गरे, लेडिजले जे गरे पनि हुन्छ होइन? तपाईँले गाली गरेर अहिले मलाई दुई झापड मारिदियो भने मैले चुप लाएर बस्नुपर्छ। तपाईँले प्रशासनमा जानु भने मेरो केही सुनवाई नै हुँदैन, उल्टै मलाई नै थुनिन्छ। त्यो स्थितिमा अब मुख्यमन्त्रीजीले अब खै अब महिलाहरूको भोट पाउँछु भनेर भन्नुभयो हो कि महिलाहरूको सम्पत्ति पाएर चाहिँ म पुनः फेरि मुख्यमन्त्री हुन्छु भनेर चाहिँ नि त्यो सोचेर यो अभिव्यक्ति दिनुभयो हो कि होइन? उहाँले मतलब चाहिँ नि अब खै कुन आधारमा एउटा त्यस्तो ठाउँमा बसेर कि छोरीहरूले नि चाहिँ नि अब चाहिँ नि छोरोहरूलाई एसिड फ्याल्छ भन्ने कुरो गर्नुभयो, यो त उहीँको चेतनामा भर परेको छ। मैले यसमा केही भन्नु छैन, जनताले यसको सब चाहिँ नि मूल्याङ्कन गरेर बसेका छन्।
हुन्छ, ल जाँदा जाँदै वीरगञ्ज महानगरपालिकाका वासीहरूलाई केही हजुरको सन्देश पनि?
मैले यो सन्देश त के भन्नु, मैले अघिदेखि भनिरहेको छु, कम्तीमा चाहिँ नि खास गरी वीरगन्जका जनताहरूले चाहिँ नि गलतको विरोध गर्नु पर्यो, आफ्नो मनोबल उच्च राखेर चाहिँ नि सहीलाई सही र गलतलाई गलत भन्ने चाहिँ नि हेक्का राखेर चाहिँ नि अगाडि बढ्नु पर्यो। त्यसपछि हेर्नुहोस् हाम्रो वीरगन्ज कहाँसम्म जान्छ भनेर। यही म जनतालाई तपाईँहरूको यो च्यानल मार्फत भन्न चाहन्छु।
हुन्छ, हस्, हजुरको समयको लागि धेरै धन्यवाद।
धन्यवाद छ, मेरो पनि केही गकिला कुरा तपाईँको च्यानल मार्फत राख्नु पाएकोमा।